हेलो एभ्रिवान, हामी अहिले एनइबी क्लास 11 को कम्प्युटर साइन्स हेर्दैछौँ, जसमा हामी युनिट 1मा आउटपुट डिभाइसेस हेर्दैछौँ भने यस ट्युटोरियलमा हामी आउटपुट डिभाइसमा पनि प्रिन्टरलाई हेर्दैछौँ। प्रिन्टर भनेको त हामीलाई थाहा नै छ, यो के हो? हार्ड कपी आउटपुट डिभाइस हो। आउटपुट डिभाइसमा पनि भेरियस टाइप्सहरू हुन्छ क्या। त्यो टाइपहरू पनि सफ्ट कपी आउटपुट डिभाइस हो कि हार्ड कपी आउटपुट डिभाइस हो भन्ने हुन्छ। फेरि त्यो टाइप्सहरूभित्र पनि आफ्नो आफ्नो सब टाइप्सहरू हुन्छ। हामीले प्रिभियस ट्युटोरियलमा मोनिटर हेऱ्यौँ, जुन सफ्ट कपी आउटपुट डिभाइस हो भने प्रिन्टर के हो? हार्ड कपी आउटपुट डिभाइस हो। प्रिन्टर भनेको के हो त? अब यो हार्ड कपी आउटपुट डिभाइस हो जसले हाम्रो कम्प्युटरबाट इलेक्ट्रोनिक डेटा लिन्छ। भनेको हाम्रो कम्प्युटरमा डिजिटल फर्ममा भएको डेटा, जुन इलेक्ट्रोनिक डेटा हो, त्यो डेटालाई लिएर यसले के गर्छ? पेपरमा प्रिन्ट गर्ने काम गर्छ अथवा अरू यसलाई केमा प्रिन्ट गर्नुपर्ने हो त्यसमा प्रिन्ट गर्ने काम गर्छ। भनेको converting electronic data into hard copy प्रिन्टरको काम भनेको। जसरी स्क्यानरहरूले हार्ड कपीमा भएको डेटालाई डिजिटल फर्ममा, इलेक्ट्रोनिक डेटाको फर्ममा चेन्ज गर्थ्यो भने प्रिन्टरले के गर्ने भयो? त्यसको रिभर्स गर्ने भयो, अपोजिट काम गर्ने भयो। भनेको डिजिटल डकुमेन्टलाई हार्ड कपी डकुमेन्टमा चेन्ज गरिदिने भयो प्रिन्टरले। यो एउटा पपुलर डिभाइस हो जसले चाहिँ डकुमेन्टहरू, रिपोर्टहरू अथवा मार्केटिङ मटेरियल्सहरू जे पनि हुन्छ त्यसलाई हार्ड कपी डकुमेन्टमा चेन्ज गर्न सक्छ। यसको हिस्ट्री हेर्ने हो भने चार्ल्स ब्याबेजले फर्स्ट मेकानिकल प्रिन्टर बिल्ड गरेका थिए, जुन केमा युज गर्नको लागि? डिफरेन्स इन्जिनमा युज गर्नको लागि। डिफरेन्स इन्जिन पनि उनले नै डेभलप गरेका थिए। यो हामीले कम्प्युटरको हिस्ट्रीमा difference engine, analytical engine Charles ब्याबेजको भनेर उनले त्यो बिल्ड गरेका थिए, त्यसमा कुन टेक्नोलोजी, त्यसले के काम गर्थ्यो, त्यो सबै हामीले कम्प्युटरको हिस्ट्रीमा हेरिसकेका छौँ। जस्ट अहिले के बुझ्नु पर्यो भने फर्स्ट प्रिन्टर भनेको चार्ल्स ब्याबेजले मेकानिकल प्रिन्टर बिल्ड गरेका थिए, जुन उनले आफ्नो डिफरेन्स इन्जिनमा युज गरेका थिए। पर्मानेन्ट रिडेबल फर्ममा इन्फर्मेसन प्रोभाइड गराउँछ प्रिन्टरले, हामीले थाहा पाइसक्यौँ। प्रिन्टरहरूलाई भेरियस क्याटेगोरीमा क्याटेगोराइज गरिएको हुन्छ र त्यो क्याटेगोरी के को बेसमा गरिएको हुन्छ भने त्यसको resolution, speed, colour, cache memory, यसको क्वालिटीहरू, यो सबै कुराहरू हेरेर प्रिन्टरलाई भेरियस क्याटेगोरीमा क्याटेगोराइज गरिएको हुन्छ। त्यही प्रिन्टरको क्यारेक्टर्सहरूमध्ये प्रिन्टरको रिजोल्युसन जुन हुन्छ, रिजोल्युसनलाई डट्स पर इन्च भन्ने युनिटमा मेजर गरिन्छ। सर्ट फर्ममा यसलाई डिपिआई। कुनै प्रिन्टरहरू किन्ने बेलामा त्यो प्रिन्टर कति डिपिआईको हो भन्ने कुराहरू पनि चेक गरिन्छ। सो एउटा रिजोल्युसन डिपिआईमा हुन्छ भने स्पिड केमा मेजर गरिन्छ? त्यसले पर मिनट कति पेपर प्रिन्ट गर्न सक्छ त? अब प्रिन्टरलाई हामीले डाइरेक्टली कम्प्युटरसँग केबलहरूको थ्रुबाट कनेक्ट गरेर पनि युज गर्न सकिन्छ अथवा इन्डाइरेक्टली नेटवर्किङहरूको थ्रुबाट कनेक्ट गरेर पनि युज गर्न सकिन्छ। Then further भनेको हामीसँग प्रिन्टरको टाइप्सहरू छ। प्रिन्टरको टाइप्स मेजर क्याटेगोरी हेर्ने हो भने प्रिन्टरलाई impact printer and non impact printer भनेर क्याटेगोराइज गरिएको हुन्छ। इम्प्याक्ट प्रिन्टरमा dot matrix printer, daisy wheel printers, drum printers belong गर्छ भने नोन इम्प्याक्ट प्रिन्टरमा इङ्कजेट प्रिन्टर र लेजर प्रिन्टर बिलङ गर्छ। यो मध्ये हामीले पढ्नुपर्ने, हाम्रो सिलेबसले हामीलाई इन्डिकेट गरेको कुन कुन हो? Dot matrix printer, inkjet printer र लेजर प्रिन्टर हो। अब हामी इम्प्याक्ट र नोन इम्प्याक्ट प्रिन्टर भनेको के हो भनेर यसलाई डिफ्रेन्सिएसनको वेबाट हेर्छौँ। Then हामी यो तिनवटा डट मेट्रिक्स, इङ्कजेट र लेजर प्रिन्टरलाई भने नेक्स्ट ट्युटोरियलमा कभर गर्छौँ। सो फर्स्टमा हामी इम्प्याक्ट र नोन इम्प्याक्टलाई बुझौँ यसमा। Then बल्ल हामीले डट मेट्रिक्स, इङ्कजेट, लेजरहरूलाई बुझ्न पछि सजिलो हुन्छ। सो यहाँ हामीसँग एउटा डिफरेन्स बिट्विन टेबल छ, जसमा अब डेफिनेसन सोध्यो भने पनि हामीले यही भित्रको पोइन्टहरू इन्क्लुड गरेर मेन्सन गर्न सकिन्छ भने डिफरेन्स बिट्विन भनेर नै सोध्यो भने पनि हामीले लेख्न सकिन्छ। सो इम्प्याक्ट प्रिन्टर हेऱ्यौँ भने इम्प्याक्ट प्रिन्टर भनेको इलेक्ट्रोमेकानिकल प्रिन्टर हो that print by Pressing or striking against paper भनेको पेपरमा हामीले केही प्रिन्ट गर्नु पर्यो भने त्यहाँ स्ट्राइक गर्छ। कतै मुभीहरू हेर्दाखेरि पुरानो पुरानो अब त्यो प्रिन्टरहरूले प्रिन्ट गरेको देख्नुभएको छ भने ठक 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 गर्दै त्यहाँ, होइन, त्यो पेपरमा स्ट्राइक हुँदै प्रिन्ट भएको देख्नुभएको छ होला। त्यस्तो भनेको इम्प्याक्ट प्रिन्टरको एक्जाम्पल हो। त्यो पेपरमा स्ट्राइक गर्छ, प्रेस गर्छ त्यसले भने नोन इम्प्याक्ट प्रिन्टरको सिनेरियोमा पेपरमा टच नगरिकन अथवा पेपरमा स्ट्राइकिङ नगरिकन पनि प्रिन्टिङ हुन्छ। This printer use inked ribbon for writing characters. Inked ribbon हुन्छ राइटिङको लागि भने यसमा कार्ट्रिज अथवा टोनर हुन्छ। भनेको यो नोन इम्प्याक्टको टाइप्स छ हामीसँग। के के छ नोन इम्प्याक्टको टाइप? इङ्कजेट प्रिन्टर छ हामीसँग, लेजर प्रिन्टर छ। इङ्कजेट प्रिन्टरमा कार्ट्रिज हुन्छ भने लेजर प्रिन्टरमा टोनर हुन्छ। इम्प्याक्ट प्रिन्टरको क्वालिटी लो हुन्छ, प्रिन्टिङ क्वालिटी, नोन इम्प्याक्टको हाई हुन्छ। These are noisy, slow and used only for text. एकदमै साउन्ड गर्छ किनकि पेपरमा स्ट्राइक गर्नुपर्ने हुन्छ। त्यो स्ट्राइक गर्दाखेरि नोइज जेनेरेट हुन्छ, एकदमै स्लो हुन्छ एन्ड टेक्स्टहरू मात्रै प्रिन्ट गर्नको लागि युज गर्न सकिन्छ इम्प्याक्ट प्रिन्टर भने नोन इम्प्याक्ट प्रिन्टर भनेको लेस नोइजी हुन्छ, फास्ट हुन्छ, टेक्स्ट र पिक्चर बोथ प्रिन्टिङ गर्नको लागि युज गर्न सकिन्छ। Generally, these printers are character or line printer, but these printers are page printers, किनभने यिनीहरूले पर मिनटमै धेरै पेजहरू पनि प्रिन्ट गर्न सक्छ। यसले पर मिनटमा केही क्यारेक्टर अथवा केही लाइनहरू मात्रै प्रिन्ट गर्न सक्छ। Printing per page cost is low, printing per page cost is high. यसमा के के बिलङ गर्छ? अगाडिको टाइप्सहरू हामीले भनेको नै dot matrix, daisy wheel, line printers हुन्छ भने यता इङ्कजेट, लेजर, थर्मल प्रिन्टरहरू हुन्छ। सो इम्प्याक्ट र नोन इम्प्याक्टमा हामीले यति नै बुझ्दा हुन्छ। So thank you for watching this video. Keep watching. Next ट्युटोरियलमा भने हामी डट म्याट्रिक्स, इङ्कजेट र लेजर प्रिन्टरलाई हेर्छौँ। So thank you.